अब तो बड़ा मजा आएगा। देखिए, वार्ता तो होगी, नियुक्ति तो हो चुकी है, अब
लेकिन अड़चन भी आ रही है।
अड़चन ऐसा है कि जिस चीज में अड़चन नहीं उसमें मजा क्या है। अब तो अनित थापा को जवाब देना पड़ेगा ना, गोरखाओं के पक्ष में है कि नहीं, दार्जिलिङ तराई डुवर्स की जनता के पक्ष में वो है कि नहीं। अब जो है पहाड़ की टीएमसी को जवाब देना पड़ेगा, तराई डुवर्स की टीएमसी को जवाब देना पड़ेगा, अब जो है जीटीए के सभी नेताओं को जवाब देना पड़ेगा। अब तो कल तक वो लोग जो ये कह रहे थे कि भारतीय जनता पार्टी सिर्फ जो है चुनाव से पहले जनता को मूर्ख बना रही है, अब तो ये ममता दीदी ने प्रमाणित कर दिया कि भारतीय जनता पार्टी दार्जिलिङ के समाधान को लेकर के सीरियस है। अब कल तक जो विरोध कर रहे थे, अब जवाब मुझको नहीं उनको देना है।
राजु बिष्टको फ्रस्ट्रेसन मैले बुझेँ, बिचरालाई अन्त उठ्दा बस्दा पनि दुखिराख्दो रहेछ पाइल्सले गर्दाखेरि, त्यो फ्रस्ट्रेसन हो उसको। राजु बिष्ट अब आफ्नो ठाउँमा अलिकति कतिपय कुराहरू उसले बुझेको छैन होला या बुझ्न चाहेर नि बुझ्दैन होला उसको पोलिटिकल। इन्टरलोक्युटर आउनुको मतलब हो, हाम्रो नेताहरूले धेरै भाषण दिँदै थिए नि चुनावको बेलामा, भोटको बेलामा क्या त, हाम्रो मुद्दा चाहिँ सडकदेखि संसद पुग्यो भन्दै थियो नि होइन, सुनेको हो तपाईँ हामी सबैले, सडकदेखि संसद पुग्यो मुद्दा भन्दै थियो। अहिले सांसद के अरे संसददेखि फेरि दलालसम्म पुगेछ त मुद्दा। अन्त सडकदेखि संसद पुगेको मुद्दा संसददेखि दलालसम्म पुग्यो। यति बेला खोइ त क्रेडिट लिँदैनौ अन्त दलालसम्म हामीले मुद्दा पुर्यायौँ भन्ने, किनभने यति बेला सडकदेखि संसदमा हामीले प्रतिनिधि पठाएको भन्ने कुरा थियो नि त, तर त्यो प्रतिनिधि पठाएको ठाउँमा आज केन्द्रले एकजना पठाउँदैछ। हामी कतिको मूर्ख छौँ भन्ने चाहिँ र हाम्रो नेताहरू कहाँसम्म यो जुन बीजेपीका गठबन्धनका नेताहरू जसले प्रेसमा बोल्दैछ कुन तल्लो स्तरमा पुगेको छ भने सोच्नुहोस् त। जब चुनाव आउँछ क्यान्डिडेट कसले तय गर्छ, सांसदको उम्मेदवार कसले तय गर्यो, लु जसवन्त सिंह कसले तय गर्यो भन्नुहोस्। जसवन्त सिंह या दार्जिलिङको कुनै कुन चाहिँ समष्टिको एकजना उयो रेसिडेन्ट थियो, क्यान्डिडेट दिल्लीले तय गर्छ। तपाईँको मुद्दाको प्रतिनिधित्व कसले गर्छ भनेर दिल्लीले पठाउँछ तपाईँलाई मान्छे, अनि तपाईँले सोच्नुहुन्छ उसले चाहिँ तपाईँको कुरा उठाउँछ। जसवन्त सिंहले उठायो, आलुवालियाले 105 दिनको जब बन्द थियो है, हाम्रो 13-13 जना शहीद भए है, त्यत्रो बेलामा आलुवालियाले किन उठाएन कुरा भन्नुहोस् त? किन आलुवालिया चाहिँ हाम्रो चोइस थिएन, आलुवालिया दिल्लीको चोइस थियो, दिल्लीले पठाएको मान्छे हो। दिल्लीले तपाईँको प्रतिनिधित्व डिसाइड गरिदिन्छ, तपाईँले यसलाई पठाउनुपर्छ भनेर चाहिँ दिल्लीले डिसाइड गरिदिँदैछ। अनि तपाईँ आशा गर्नुहुन्छ त्यो मान्छेले चाहिँ हाम्रो मुद्दा उठाउँछ, त्यो मुद्दा उठाएन भन्ने प्रमाण हो आजको दिनमा जुन व्यक्तिलाई चाहिँ दलालको रूपमा है, नेगोसिएटरको रूपमा राख्दैछ इन्टरलोक्युटर। यो त बुझ्नु पर्यो। यहाँभन्दा यसमा त रकेट साइन्स छैन, अलिकति पनि बुद्धि भएको व्यक्तिले बुझ्छ। तर कसले बुझ्दैन भन्नुहोस् त? जसले चाहिँ राजु बिष्टको पाइल्स हेर्दैछ, जसले चाहिँ राजु बिष्टको पाइल्स कहाँ भएको, पाइल्स निधारमा त भएको छैन होला राजु बिष्टको, मलाई लाग्छ। अन्त जुन ठाउँमा पाइल्स भएको छ त्यो ठाउँमै आँखा गाडेर बस्ने जुन कार्यकर्ता र जुन गठबन्धनका नेताहरू छ उनीहरूले पक्कै यो तथ्य बुझ्दैन। नत्र भने हामीले राजु बिष्ट आउने बित्तिकै 2019 भनिदिएको हो नि त, यो मोराले चाहिँ जिरो आवरमा मात्रै बोल्दैछ है, पार्लियामेन्टमा उठायो भन्दै ब्रान्डिङमा मार्केटिङमा ताली बजाउँदै थिए नि जतिजना, त्यो विभिन्न तबकाका व्यक्तिहरू थिए। मैले तमामलाई भनेको यो मोराले जिरो आवरमा बोल्दैछ भनेर त्यति बेला भनिदिएको थिएँ। अनि आज प्रमाणित भयो त, उपलब्धि जिरोको जिरो छ। अनि जिरो आवरमा बोलेर के हुँदो रहेछ? अन्त्यमा गएर फेरि मुद्दा कहाँ झऱ्यो, कहाँ झऱ्यो मुद्दा? फेरि गएर दलालमा झऱ्यो। अनि यो झर्नै थियो, यो कुरा उसले थाहा पाएको। तर किन कतिपय व्यक्तिहरूले चाहिँ राजु बिष्टको डिफेन्ड गरिबसे, किन चाहिँ राजु बिष्टलाई सपोर्ट गरिबसे? किनभने उनीहरूको आँखा चाहिँ राजु बिष्टको पाइल्स जहाँ भएको थियो नि त्यहीँ थियो। अहिले पनि उनीहरूको सोच र दृष्टि चाहिँ राजु बिष्टको पाइल्स हेर्नुमै छ। पाइल्स राजु बिष्टको जुन ठाउँमा पाइल्स भएको छ त्यहाँदेखि बाहिर उठेर हेर्नुहोस् तपाईँको मुद्दा कहाँ पुगिसक्यो, तपाईँको मुद्दा कहाँ पुग्यो, यो छ स्थिति। अनि पश्चिम बङ्गाल सरकारले आज जुन काम गर्यो यसमा मलाई लाग्छ एउटा झन् क्ल्यारिटी आयो। हिजो अस्तिसम्म राजु बिष्टले भन्दै थियो नि हामीले है केन्द्रले है यो इन्टरलोक्युटर नियुक्ति गरेर ठुलो काम गर्यो भन्ने। वास्तवमा इन्टरलोक्युटर भनेको मध्यस्थताकर्ता, दलाल, ब्रोकर। अनि ब्रोकरले चाहिँ कुन पार्टीको बिचमा कुरा गर्छ? स्टेट गभर्मेन्ट एउटा मेजर स्टेक होल्डर हो यदि यस ठाउँको मुद्दाको कुरा गर्छ, यदि आजको डेटमा फेडरल स्ट्रक्चरको कुरा गर्छ, यस अलग राज्यको कुरा गर्छ भने केन्द्रले आफै गर्नु सक्छ, केन्द्रले प्रतिनिधि पठाइबस्नु पर्दैन।
अनि केन्द्रले प्रतिनिधि पठाउनुको मतलबै हो यस राज्यमा राज्यभित्रको व्यवस्था, अलग राज्यको लागि होइन है। अलग राज्यको निम्ति त राजुले पार्लियामेन्टमा मुद्दा उठाउँदा भइहाल्छ, तर राजुले पार्लियामेन्टमा मुद्दा नउठाएर जिरो आवरमा मात्र बोलेर टाइम पास गरेर अन्तमा गएर चाहिँ फेरि इलेक्सनको बेलामा उपलब्धि शून्य छ। अनि चाहिँ गएर आजको दिनमा बिचमा एकजना बिचौलिया ब्रोकरलाई पठाउनु परेको हो। त्यो स्थिति त बुझ्छौँ हामीले। यदि राजु विष्टको पाइल्स हेर्नुभएको छैन है, तपाईँले आँखा पाइल्सदेखि माथि निकालेर अलिक बाहिर निकालेर हेर्नुहोस्, स्पष्ट छ त्यो कुरा। अनि यो जुन स्थिति छ, यो स्थिति चाहिँ कसरी भयो? किनभने एउटा मेजर स्टेक होल्डरलाई चाहिँ जहिले पनि कम्युनिकेसनबाट बाहिर राखेको थियो। किन भन्दैछु भने आजको दिनमा पश्चिम बङ्गाल सरकारले सरप्राइज भएर चिठी लेखे भनेर त्यो चिठीको भाषा तपाईँले पढ्नुभयो कि भएन, क्लियर छ। गर्दा स्टेटलाई कन्फिडेन्समा नराखिकन मध्यस्थताकर्ता, दलाल, ब्रोकर है, इन्टरल्युकिटरलाई राखेको। अनि जोसँग मध्यस्थता गर्नु छ त्यो मान्छेलाई कन्सिडरमा छैन। अब म ट्राइपार्टाइट टकमा पनि आउँछ। हामीले ट्राइपार्टाइट टकको बेलामा भनेको हो कि होइन? ट्राइपार्टाइट टकको बेलामा स्टेक होल्डर के हुन्छ? ट्राइपार्टाइट, तीन पक्षको बैठक हो। त्यो तीन पक्षको हो, पार्टी पार्टीको बैठक हो, पार्टी पार्टीको बैठक हो, बीजेपी, टिएमसी र यहाँको पार्टीहरूको बैठक हो, चुनावको गठबन्धनको बैठक हो। ट्राइपार्टाइट एडमिनिस्ट्रेटिभ हुन्छ भने इलेक्टेड बडी, जसरी केन्द्रमा केन्द्र सरकार हुन्छ भने राज्यमा राज्य सरकार हुन्छ, अनि यस क्षेत्रको प्रतिनिधित्व इलेक्टेड बडीले गर्छ। स्पष्ट छ। यतिको जाबो कुराहरू त्यसले मात्र बुझ्दैन जसले चाहिँ राजु विष्टको पाइल्स हेर्दैछ, म फेरि भन्छु। अनि त्यसले गर्दा त्यो ट्राइपार्टाइट टक पनि बकवास थियो, हामीले त्यति बेला भनेको। यो वाहियात कुरा हो। इलेक्सनको अगाडि चिठी पठाउँछ कि त एकपल्ट बसे जस्तो गरिदिन्छ, त्यो 2021 को चुनाव अगाडि पनि देख्यौँ, हिजो अस्ति पञ्चायत चुनावको अगाडि पनि देख्यौँ, what ever. अनि यो जुन यतिको निच एउटा भोटको बजारमा सस्तो निलामी गरेको जुन गोर्खाको मुद्दा छ, अनि त्यो मुद्दाको कारणले बीजेपीले हामीलाई त्यो नजरले हेर्छ कि इलेक्सनको बेलामा यिनीहरूलाई जे गर्दा पनि हुन्छ, एउटा ढाँट्ने एउटा जे पनि बहाना गर्दा हुन्छ। अनि त्यही आजको प्रतिफल हो जसमा राज्य सरकारले क्लियर गरिदियो। म धन्यवादै भन्छु यो कतिपय कुरामा कि राज्य सरकारलाई कम्युनिकेसनमा राखेको थिएन, आज स्पष्ट भयो। अनि राजु विष्टले पनि बोल्दाखेरि चाहिँ त्यही भन्दै थियो नि, जिटिए है, जिटिए को नेताहरूले जवाब दिनुपर्छ अनि राज्यले किन विरोध गर्दैछ भने राज्यले विरोध गरेको छैन, हामीले पनि विरोध गरेको छैनौँ। प्लिज यति कुरा बुझ्नुहोस्, विरोध गरेको होइन। तपाईँ गर्नुहोस् न, डेलिभर गर्नुहोस् मुद्दा। लु आजको भोलि तपाईँले गोर्खाको मुद्दालाई केही पनि दिनुहोस्, केही पनि एउटा मुद्दा छिनाफाना गरिदिनुहोस्, डिक्लेयर गरिदिनुहोस्। पार्लियामेन्टमा तपाईँहरूको मेजोरिटी छ, कसले नाइ भन्छ? जिटिएले त झन् जिटिए को सभामै गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर तपाईँहरूलाई दिएको, लु गर्नुहोस् न यो मुद्दामा हामी तपाईँहरूको साथ छौँ भनेर आधिकारिक अफिसियल डकुमेन्ट हो। अनि त्यो बनाइवरी पठाइ पनि सकेको छ। खोइ त तपाईँहरूको काम, खोइ त तपाईँहरूको उपलब्धि, खोइ। अनि यति बेला पनि जिटिएले बरु क्लियर अडान लिएर गोर्खाल्यान्डको मुद्दा पास गर्यो, तपाईँहरूको अडान चाहिँ अब संसददेखि दलालसम्म झर्ने, अनि तपाईँहरूकै ठुल्ठुलो कुरा। अनि स्टेट गभर्मेन्टले यो क्लियर गरिदियो। अनि अझै एउटा कुरा मैले ट्राइपार्टाइट टकको बेला पनि भन्दै थिएँ, ट्राइपार्टाइट टक जति बेला हुन्छ तपाईँहरूले इन्भिटेसन लेटरमा को को स्टेक होल्डर बोलाएको छ देख्नुभयो काहीँ लिस्ट? कुनै कुन चाहिँलाई बोलाएर उसलाई व्यक्तिगत चिठी आउँथ्यो, कुनै कसलाई बोलाएर उसलाई व्यक्तिगत चिठी आउँथ्यो। अहिले इन्टरलोकेटर बोलाउँदाखेरि पनि यो नियुक्ति भयो भने तपाईँले नोटिफिकेसन कहीँ पाउनुभयो? किन पाउनु भएन? किन यो नोटिफिकेसन चाहिँ सार्वजनिक गरिएन? किन एकजना व्यक्ति जसलाई चाहिँ मुद्दा बटाको निम्ति हामीले जनप्रतिनिधि बनाएको भन्छौँ, त्यो मोराले 6 वर्षदेखि हामीलाई जिरो आवरमा मात्र बोलेर लठुवा बनाउँछ, प्रत्येक इलेक्सनको अगाडि एक एकवटा ढाँट्ने हामीलाई कहानी सुनाउँछ। अनि त्यो मोराले चाहिँ भन्दाखेरिमा हामीले चाहिँ यो यस्तो पो गरेछ केन्द्र सरकारले भन्ने, हामी त्यतिको तल्लो दर्जाको नागरिक हो, हाम्रो स्तर त्यो हो। उसले त स्तर त्यही देखायो। हिजो हेर्नुहोस्, हिजो एउटा मिडियाले उहाँसँग टेलिफोनिक इन्टरभ्यू गर्दै थियो, प्रश्न सोद्धाखेरि पनि उहाँलाई कस्तो पाराले भाषा बोलेको थियो सुन्नुहोस् न। म डिटिभी च्यानलै भन्छु, डिटिभीमा उहाँले टेलिफोनिक अन्तर्वार्ता गर्नुभएको थियो। कस्तो ल्याङ्ग्वेज एउटा सांसदको, त्यो ल्याङ्ग्वेज बोल्ने व्यक्ति कुनै दिन पनि तपाईँको मुद्दाको निम्ति सिन्सियर थियो होला, जसले एउटा प्रश्नको आन्सर गर्नु सक्दैन किनभने उसकोमा उत्तर छैन, अनि उत्तर छैन भनेरै त्यो मोराले त्यो भाषा बोल्दै थियो। आज हेर्नुहोस्, एकजना गाउँको साधारण जनताले 100 डेजको पैसा पाएको छैन, अनि 100 डेजको पैसा सोध्ने बकाइदा अधिकार छ, किनभने राजु विष्टले एकपल्ट भनेको थियो, क्लियरली भनेको मैले पैसा रोकेँ भन्ने, अनि अर्कोपल्ट उसले क्लियरली भनेको थियो 15 अगस्तमा सुदसहित पैसा तिर्छु भनेर भनेको थियो सांसद राजु विष्टले। अनि आजको दिन त्यो 15 अगस्त भनेको पनि पञ्चायत इलेक्सनको बेलामा भनेको थियो, 2023 को कुरा हो, आज 25 लागिसक्यो, 2 वर्षपछि आज कसैले प्रश्न गर्दाखेरि पनि उसकोमा जवाब थिएन, राजनीति गर्यो भन्छ। त्यो मोराले भन्छ, जुन मोराले चाहिँ यो आपदाको बेलामा राजनीति नगर्नु भन्छ, अनि त्यही मोरा होइन कलको त्यहाँ गएर भिडियो बनाइबस्ने, कन्टेन्ट बनाउने सांसदको नाममा।
उसैले गरेको होइन, 2 दिन अगाडिको त कुरा हो, 2-3 दिन अगाडिको कुरा हो। अनि उसले हर घर जलको कुरा सोध्छ, जबकि त्यसकै पैसा केन्द्रले दिएको छैन। म टेक्निकलिटिजमा जाँदिनँ, पैसै दिएको छैन, उसैले पैसा रोकेको छ। अनि उसले चाहिँ हर घर जलको कुरा सोद्धा हुने आपदाको बेलामा अनि जुन जनताले चाहिँ 100 डेजको पैसा पाएको छैन त्यो जनताले चाहिँ प्रश्न गर्नु नहुने कुन स्तरमा पुगिसक्यो? बीजेपीका घटक दल र बीजेपीका कार्यकर्ताहरू राजु विष्टको पाइल्स हेर्नुमा व्यस्त छन् होला। म बारम्बार यो कुरा उठाउँदैछु, तर साधारण जनता र तमाम दार्जिलिङका राजनीतिक बौद्धिक व्यक्तित्वहरू त्यस्तो छैनन् नि त। हामीलाई आवश्यकता पनि छैन, हामीलाई खाँचो पनि छैन कुन नेताको पाइल्स भएको छ भनेर हेर्ने। सायद उनीहरूलाई दिनभरि उनीहरूको काम, उनीहरूको ठेगा भनेकै सायद त्यही होला, राजु विष्टको पाइल्स हेर्ने। अनि त्यही राजु विष्टको पाइल्स हेर्ने हुँदा यो तमाम तथ्यहरू र जनतालाई यसरी भड्कालोमा हालेको उनीहरूले देखेका छन्। राजु विष्टको पाइल्सदेखि माथि उठ्नुहोस्, तथ्य हेर्नुहोस्। इन्टरलोक्युटर कति बेला राखिन्छ? अहिले त सबैले मोटामोटी बुझ्न थालिसक्यो। इन्टरलोक्युटर कति बेला राखिन्छ? जति बेला, यो धेरैले भनिसकेको छ, म यसमा साह्रो लामो टाइम लिँदैन। इन्टरलोक्युटर त्यति बेला राखिन्छ जति बेला स्टेक होल्डर डिफाइन हुँदैन। स्टेक होल्डर डिफाइन हुँदैन, क्लियर छ? अनि स्टेक होल्डरसँग कम्युनिकेसनमा कुनै टपिककै केही क्ल्यारिटी आउँदैन भनेपछि सांसद यो के अरे केन्द्रको जति पनि छ प्रतिनिधित्वहरू, सरकारहरू, तिनीहरूले छोडेको गठबन्धनलाई, यिनीहरूलाई त लात लगाएर निकालिसक्यो, आधिकारिक रूपले टेक्निकल्ली लात लगाएर निकालिसक्यो। अनि आज यिनीहरू पनि र पनि नाक थाप्नु पर्छ। तिमीहरू पक्कै राजु विष्टको पाइल्स मात्र हेर्ने लायक छौ, त्यहाँदेखि बेसी तिमीहरू हेर्नु पनि सक्दैनौ, बुझ्नु पनि सक्दैनौ। यो क्लियर गयो त। तिमीहरूकै हो भविष्य खतम पारिसक्यो तिमीहरूकै। आजको दिनमा जीएनएलएफ त्यसै खतम भएको होइन। अब 26को इलेक्सनमा यदि तिमीहरूले आफ्नो पाराले क्यान्डिडेट दिएन भने झन् खतम हुन्छ, क्लियर छ। तर त्यो भविष्य देखेको छैनौ, किन के देख्दैछौ? राजु विष्टको पाइल्स हेर्दै बसिरहेको छ। यो छ स्थिति। अनि इन्टरलोक्युटर, अब म फेरि त्यो टपिकमा आउँछु। इन्टरलोक्युटर किन राख्छ? एउटा त भनिहालेँ त्यो। अर्को तपाईँलाई जुन सन्दर्भ हामीले इन्टरलोक्युटरमा बुझ्नुपर्ने हुन्छ, इन्टरलोक्युटरले मतलब केन्द्रले राखेको इन्टरलोक्युटर हो नि त, तपाईँले राखेको होइन। हेर्नुहोस् है, मेरो मुद्दा मेरो समस्या त म जान्छु, उताको मान्छे उल्टा आउँदैछ, खोला त उल्टा बग्दैछ, खोला उल्टा बग्दैछ, यो कुरा बुझ्नुहोस्। अनि उसले दलाली गर्दाखेरि कसको पक्ष राख्छ होला? तपाईँको पक्ष राख्नुको लागि केन्द्रले मान्छे पठाइदिएको? तपाईँको कुरा राख्नुको लागि केन्द्रले मान्छे पठाइ पठाइ तपाईँको कुरा भन्छ कि केन्द्रको कुरा तपाईँलाई बुझाउनुको निम्ति चाहिँ मान्छे पठाउँछ? यति त बुझ्नुहुन्छ होला, यो साधारण कुराहरू हो। अनि अलग राज्यकै निम्ति पनि मैले अघि भनिहालेँ, अलग राज्यको निम्ति यो सब केही आवश्यकता छैन। अनि यो स्थितिमा बसेर पनि आजको दिनमा हामी, अनि राजु विष्टको फ्रस्ट्रेसन म मान्छु, राजु विष्टको फ्रस्ट्रेसन मान्छु, 6 वर्षदेखि के गरेको छैन नाथे, अहिले अलग राज्य छोडिदिनुहोस्। उसले महाकाल बाबाको कसम खाएर म गोर्खालाई अवश्य लिएर आउँछु भनेको थियो, त्यो कुरा पनि छोडिदिनुहोस्। राजु विष्टलाई 100 डेजको क्वेसन गर्दाखेरि उत्तर दिनु सकेको छैन त्यो मोराले। राजु विष्टले 6 वर्षमा के उपलब्धि दियो त्यो सोध्नुहोस् तपाईँले। आज जुन ठाउँ ठाउँमा घुम्दैछ अनि आज जुन व्यक्तिहरूले उहाँलाई भेट्दैछ, मलाई माया लाग्छ। राजु विष्टले के दिनु सक्छ? के दियो? राहत के दिनु सक्छ? आज यो भएन त्यो भएन, यति करोड उति करोड उसले गर्यो त्यति मात्रै भयो भन्छ। त्यो व्यक्तिले टिस्टामा गएर पनि यतिवटा घर बनाइन्छ भने कहाँ बनायो? इलेक्सनको बेलामा अब पुलिसको डन्डा मेरो हातमा आउँछ, कहाँ आयो? अनि प्रत्येक ढाँटिने पनि एउटा लिमिट हुन्छ। नरेन्द्र मोदीले गोर्खाका सपना हमारा सपना भने सपना त देखेकै थिएन रहेछ त्यो मोराले, नत्र भने आज इन्टरलोक्युटर कहाँबाट आउँथ्यो? किन खाँचो पर्यो? 2016मा वीरपाडामा गएर त्यत्रो त्यत्रो नाम लिली भन्यो, त्यो केही थाहा छैन उसलाई। त्यसले गर्दा आजको दिन समस्या के हो सोध्दैछ। अनि कति बेला सोध्दैछ भन्नुहोस् त, जुनमा चाहिँ 2009मा पहिला इन्टरलोक्युटर आएको थियो, 2009मा आएको व्यक्तिले चाहिँ इलेक्सनको छेउमा त काम हुँदैन यो कुरा, अन्त त्यसले गर्दा म छोड्छु भनेर 21को विधानसभा चुनावको अगाडि उसले छोड्यो। त्यो नैतिक मान्छे थियो, जहाँ भयो भने एथिकल व्यक्ति भन्छु म, किनभने 2009मा ऊ एपोइन्ट भएको थियो लोकसभा इलेक्सन सकेपछि डिसेम्बरको छेउछाउ। अनि त्यसपछि 2021मा पनि 11मा पनि उसले यो सक्नुको अगाडि जस यो के अरे विधानसभा इलेक्सनको अगाडि अगाडि उसले छोड्यो, रिजाइन दिइहाल्यो, किनभने इलेक्सनको बेलामा इलेक्सनकै कुरा हुन्छ, यो सब कुराहरू हुँदैन भनेर उसले छोड्यो। आजको दिन इलेक्सन आउनु ठिक्क यो समयमा यति बेला मान्छेको नियुक्ति गर्नु, एउटा दलालको नियुक्ति गर्नु यो मुद्दाको निम्ति यत्रो वर्ष बीजेपीले लठुवा बनाएको रहेछ भन्ने सजिलो बुझ्दैनौ। यो छ स्थिति। अनि ममता ब्यानर्जीले जे पनि गर्यो, राजु विष्टले आन्सर खोज्दै थियो, म यति मात्रै दिनु आएको राजु विष्टलाई। अनि तमाम त्यो राजु विष्टको पाइल्स हेर्दै बस्ने, बिहानदेखि बेलुकासम्म राजु विष्टको पाइल्स हेरेर जसले बसेको छ, आँखा खोल्नुहोस्, कान पनि खोलेर सुन्नुहोस्। इन्टरलोक्युटर आजको दिनमा राख्नुको मतलब हो, यत्रो दिन बीजेपीले जोत्दै थियो, केही पनि काम गरेन। ऊ अहिले जिरोमा थियो, जिरोमा छ। अनि इलेक्सनको अगाडि अब ढाँट्ने पनि मुद्दा छैन। त्यसैले गर्दाखेरि चाहिँ कमसेकम हामीले यति गर्यौँ भनेर एउटा गर्नु खोज्दैछ। अनि सीएम ममता ब्यानर्जीले जुन चिठी लेख्यो नि, ठिक टाइममा चिठी लेख्यो, यो चिठीले स्पष्ट गरिदियो यो मोराहरूले स्टेटलाई कन्फिडेन्समा लिएको पनि छैन। अरे दलाली गर्नु पनि त कमसेकम बात त गरेको हुनु पर्यो, पार्टीहरूसँग केही सल्लाह गरेको छैन, कस्तो पाराले दलाली गर्छ, क्लियर छ त यो कुरा। अनि यतिको कुरा जसले बुझेको छैन, म सिधा भन्छु, जसले पनि राजु बिष्टको नाक थाप्छ यहाँदेखि उता, आजको डेटदेखि उता, त्यो व्यक्तिहरू चाहिँ तपाईँले पनि बुझ्नुहोस्, म पनि बुझ्छु, त्यो व्यक्ति चाहिँ राजु बिष्टको पाइल्स, बिहानदेखि बेलुकासम्म राजु बिष्टको पाइल्स हेर्ने काम मात्रै गर्छ। त्यसले गर्दा तथ्य पनि बुझ्दैन, उसले सत्य पनि बुझ्दैन। अनि गठबन्धनका ती तमाम नेताहरू, त्यो तमाम नेताहरू जसले आज पनि यो स्थितिमा आफ्नै अस्तित्व खतम हुन लाग्दाखेरि पनि, अनि यत्रो वर्ष 118 वर्षदेखिको हाम्रो मुद्दा त्यो कहीँ पुगेको छैन, 0 to 0 छ। 20 वर्षदेखि बीजेपीलाई हामीले प्रतिनिधि बनाउँदै पठायौँ प्रत्येक इलेक्सनमा, त्यहाँदेखि प्रत्येक इलेक्सनमा हामीलाई ढाँटेको रहेछ भन्ने आज प्रमाणित भयो। आज पनि उनीहरूलाई केही थाहा रहेन रहेछ। अनि यो स्थितिमा आएर पनि जसले राजु बिष्टको नाक थाप्छ नि, तिमीहरू राजु बिष्टको पाइल्स हेर्ने मात्रै लायक छौ, त्यहाँदेखि बेसी तिमीहरूको औकात पनि छैन, त्यहाँदेखि बेसी तिमीहरूको राजनीति बुझ्ने योग्यता पनि छैन। क्लियर छ। जनताको दुःख, जनतालाई आउनुपर्ने त्यो पानीको पैसा, जनतालाई आउनुपर्ने 100 डेजको पैसा, त्यत्रो पैसा रोक्ने मात्र काम गरेको छ आफ्नो राजनीतिक स्वार्थको निम्ति, सो that उसले ब्लेम गर्नु सकोस्। पैसा रोकेर, सडकको पैसा, पानीको पैसा है, जनताको श्रमको पैसा रोकेर राखेको छ। अनि त्यो व्यक्तिको तिमीहरू नाक थाप्छौ जबकि उसले मुद्दामा एक सुधा काम गरेको छैन। तिमीहरू राजु बिष्टको पाइल्स हेर्ने मात्र लायक छौ, पाइल्स हेर्दै बस राजु बिष्टको, त्यहाँभन्दा बेसी तिमीहरूको योग्यता पनि छैन। यति नै भन्नु थियो मलाई, त्यहाँभन्दा बेसी इन्टरलोक्युटर क्लियर छ, इन्टरलोक्युटरले सबै कुरा उदाङ्गो पारिसक्यो। ममता ब्यानर्जीको चिठीले पनि सब कुरा उदाङ्गो पारिसक्यो। यो इलेक्सनको टेक्टिक्स मात्र थियो, त्यहाँदेखि बेसी केही थिएन, यत्रो दिन केही काम गरेको छैन भने। अनि ती तमाम नेतृत्वहरू, ती तमाम कार्यकर्ताहरू जसलाई चाहिँ मुद्दासँग सरोकार छ भन्ने कसैले पनि सोच्दै थियो भने बिर्सिनुहोस्, किनभने यिनीहरूलाई अहिले पनि राजु बिष्टको पाइल्सदेखि माथि फुर्सद छैन। यो पनि उदाङ्गो पर्ने थियो। अनि यो उदाङ्गो भइसक्दाखेरि पनि तिमीहरू बुझ्दैन भने मुद्दाको नाममा दलाली अब बन्द गर। त्यति नै हो मेरो भन्नुपर्ने कुरा थियो। अनि राजु बिष्टको फ्रस्ट्रेसन मैले बुझेँ, बिचरालाई अन्त उठ्दा बस्दा पनि दुखिराख्दो रहेछ पाइल्सले गर्दाखेरि, त्यो फ्रस्ट्रेसन हो उसको।